नमस्कार अनि जय गोर्खा सबैमा। र विशेष रूपमा कालेबुङको अहिले सिटिङ एमएलए अनि अहिलेको फेरि नयाँ उम्मेदवारको रूपमा रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार रुदेन सादा लेप्चाले चाहिँ विगत 3 अप्रेलको दिन विभिन्न सोसियल मिडिया मार्फत मलाई जुन प्रकारले अनि मेरो परिवारमाथि व्यक्तिगत लान्छना र टिप्पणीहरू गरेको छ, त्यो विषयमा केही जानकारी र केही बोल्नै पर्ने भयो। हुन त यो विषयमा चाहिँ म चाहिँ नबोल्नु नै भनेको थिएँ, किनभने यो रुदेन लेप्चाले ममाथि यसरी व्यक्तिगत आरोप र लान्छना लगाएको यो पहिलोचोटि होइन, मेरो परिवारमाथि एट्याक भएको पहिलोचोटि होइन। तर यो मान्छे है गिर्यो भन्दैमा म किन गिर्नु होइन, ऊ जस्तो यो सब कुराहरू गर्नुलाई त म पनि गिर्नै पर्छ, किनभने ऊ यति तल गिरेर चाहिँ राजनीति गर्छ र यसरी टिका टिप्पणी गर्छ भने मैले पनि उसलाई टिका टिप्पणी गर्नु त गिर्नै पर्छ, म गिर्नु चाहदिनँ भनेर चाहिँ केही नबोलेको हो। तर अहिले चाहिँ एकदमै हद पार गर्यो है। एउटा जुन चाहिँ हुन्छ नि, अब मुखसम्म पानी आउँदा त ठिकै छ, तर नाकमा पनि पानी आइसकेपछि त छटपटाउनु करै लाग्छ। सँगसँगैमा साथीभाइहरू, शुभचिन्तकहरू अनि परिवारले पनि यो विषयमा चाहिँ केही गर्नै पर्छ, यसरी चाहिँ हुँदैन, यो सही रह्यो भने चाहिँ अझै एडभान्टेज लिन्छ भन्ने कुरा भएपछि चाहिँ म तपाईँहरू समक्ष केही बोल्न आएको छु। अब ऊ जस्तो व्यक्तिगत टिप्पणी गर्नु छैन होइन, ऊ के हो, उसको बाउ के हो, उसको परिवार के हो, बुढी के हो भन्नु छैन। मिलन भुजेलले सायद पहिला नै तपाईँहरूले सुनेको पनि होला, मिलन भुजेलले सबै भनेको छ, उसको कति बुढी छ, कतिवटा ड्राइभरहरूलाई को को के किनिदिएको कुरा लुकाउनुलाई होइन, उसले कहाँ कहाँ बुढीहरू राखेको छ, कहाँ घर किनिदिएको छ, फ्ल्याट किनिदिएको छ, त्यो कुराहरू मलाई भन्नु छैन, किनभने त्यो भनिसकेको जनतालाई थाहा पनि छ। तर म चाहिँ यहाँ विशेष के भन्न चाहन्छु भनेदेखि यो एट्याक चाहिँ फेरि मैले अघि भनिहालेँ पहिलोचोटि होइन, धेरैचोटि भयो। 2023मा त मेरो आफ्नै पत्नीलाई है, मेरो वाइफलाई भिक्टिमाइज ट्रान्सफर गराएर चाहिँ बङ्गलादेशको बोर्डर पुर्याइदिएको फाँसी देवा है। मेरो वाइफ चाहिँ कम्युनिटी हेल्थ अफिसर सिएचओ भन्छ, सिएचओमा काम गर्ने हो। अनि यो कुरा बुझ्नेहरूलाई सबैलाई, गभर्मेन्ट सर्भिससँग सम्बन्धितहरू सबैलाई थाहा छ। कम्युनिटी हेल्थ अफिसर चाहिँ मेरो मिसेस चाहिँ स्टाफ नर्सबाट प्रमोसन भएर ट्रेनिङ गरेर चाहिँ ऊ कम्युनिटी हेल्थ अफिसरको पोस्टमा गएको। अनि ऊ यस्तो पोस्टमा गएको हो जुन पोस्टमा उसले एपोइन्टमेन्ट पाउँदाखेरि चाहिँ गभर्मेन्टले नै उसलाई अप्सन दिएको थियो, तिमी कहाँ बस्नु चाहन्छौ होइन, आफू छानी छानी तिमीले पोस्टिङ लिनु पाउँछ भन्ने सिस्टम कम्युनिटी हेल्थ अफिसरमा छ, अहिले पनि छ त्यो सिस्टम होइन। जति पनि नयाँहरू आउँछ उनीहरूलाई छान्नु दिन्छ, किनभनेदेखि कम्युनिटी हेल्थ अफिसर गर्ने जो व्यक्ति छ उसलाई चाहिँ मेन्टल प्रेसर नहोस्, फ्यामिलीसँग उनीहरूको साथमा होस्, अथवा उसले चाहेको जग्गामा बस्नु पाओस् र काम चाहिँ राम्रो गरोस्, जनताको सेवा गर्ने काम हो, बिमारीको सेवा गर्ने काम हो, त्यो चाहिँ सही होस् भनेर चाहिँ गभर्मेन्टले यस्तो गरेको हुन्छ। र यस्तो पोस्टमा बसेको मेरो वाइफलाई चाहिँ जबरजस्ती रातारात मिनिस्टर लगाएर होइन, दुनियाँ लगाएर चाहिँ रातारात स्वास्थ्य भवनबाट अर्डर निकालेर चाहिँ बङ्गलादेशको बोर्डरमा ट्रान्सफर गराएको। यो कुरा धेरैले सुन्नु पनि भएको होला, सुन्नु भएको छैन भने तपाईँहरूलाई आज बताउँदैछु। यसरी चाहिँ मलाई एट्याक गरेको हो कि मैले जुन सत्य कुराहरू बोल्छु र त्यो चाहिँ बोल्नु बन्द गरोस् होइन, उसको भण्डाफोर नहोस्, उसले उसको गरेको काला करतुत, उसको भ्रष्टाचारको भण्डाफोर नहोस्, नरेन्द्रलाई कमजोर बनाऊ, उसको परिवारलाई एट्याक गर्यो भने चाहिँ परिवारले उसलाई ब्याक गर्छ, तान्छ र उसलाई चाहिँ ऊ बोल्दैन भनेर गरेको। तर मेरो परिवार त्यस्तो छैन। सायद उसले चाहेको थियो होला मैले माफ मागेर, मेरो परिवारले माफ मागेर उसँग झुकेर गएर चाहिँ ट्रान्सफर रोकिदिनु भनेर, त्यो गर्नेवाला छैन। मेरो परिवार त्यस्तो छैन, मेरो परिवार स्ट्रङ हो। आज म जे बोल्छु, जे सत्य कुराहरू समाजको लागि, ठाउँको लागि, जातिको लागि जे गर्छु, त्यो मेरो परिवारकै साथले हो, सहयोगले हो होइन। अनि त्यसले गर्दाखेरि मेरो परिवार स्ट्रङली लडिरहेका छन्, आज पनि दुःख गरिरहेका छन्, सिलगढीको त्यो गरममा बसिरहेका छन्, फाँसीदेवा बङ्गलादेशको बोर्डरमै ड्युटी गरिरहेका छन्, तर झुक्नेवाला छैनन्, गरिरहेका छन्। यसरी चाहिँ एट्याक गर्ने रुदेन लेप्चाले यसरी एट्याक गर्ने हो। र यो चाहिँ मेरो पर्सनल फाइदाको लागि होइन, मैले जब उसको विरोधमा बोलेँ, उसको सत्य कुरालाई उजागर गर्दाखेरि चाहिँ यो भएको। यो सँगसँगै व्यक्तिगत लान्छनाहरू त मलाई कतिखेर भनेको, तर मैले अघि भनिहालेँ यसरी ऊ जस्तो हामी गिर्न चाहेनौँ। तर यो चोटि अति नै गिरेको कारणले गर्दाखेरि रुदेन लेप्चालाई भन्न चाहन्छौँ कि सबभन्दा पहिले मैले चोरेको कहाँ देखेको छ, कहिले चोरेको छ प्रमाण दिनु पर्यो आजदेखि 15 दिनभित्रमा। किनभने आज हामीले नोटिस पनि पठाएका छौँ, मेरो वकिलको थ्रुबाट नोटिस गइसकेको छ, 15 दिनको टाइम दिएको छ। 15 दिनभित्र केही भएन भनेदेखि हामी सिधा कोर्टमा जानेछौँ। मानहानीको मुद्दा, अरू के के मुद्दा लाउन सकिन्छ सबै मुद्दा चाहिँ हामी लगाउँदैछौँ। र 15 दिनको टाइम छ। मैले टायर चोर्यो अरे, कसको टायर चोर्यो, कहिले चोर्यो, प्रमाण दिनु पर्यो 15 दिनभित्र। यदि प्रमाण दिनु सक्यो भने मान्छु भयङ्कर रहेछ भनेर, तर 15 दिनभित्र प्रमाण दिनु पर्यो। मैले टायर चोरेको प्रमाण दिनु पर्यो। नोबेल्टी हल मैले क्याप्चर गरेँ अरे, अनि पुलिस लाएर खेद्यो, पुलिस लाएर खेदेको मैले क्याप्चर गरेको प्रमाण दिनु पर्यो। कसरी हो? त्यसरी मुखले बरेर म जे पाएँ त्यो बोलेर हुँदैन, मुखले त जे पनि बोल्नु सकिन्छ, तर मलाई प्रमाण दिनु पर्यो, मैले क्याप्चर गरेको प्रमाण दिनु पर्यो, मलाई पुलिस लाएर कुन पुलिस लाएर कहिले कुन दिनमा खेद्यो त्यो चाहिँ मलाई दिनु पर्यो। त्यो नोबेल्टी हलको टप फ्लोरमा ब्याडमिन्टन खेल्ने जुन हल बनिएको छ त्यो योगदान चाहिँ मैले नै गर्दा बनिएको हो। त्यो हल चाहिँ मैले मेरो लागि बनाएको होइन, तर सम्पूर्ण पहाड कालेबुङको ब्याडमिन्टन खेल्नेहरू अनि अन्य स्पोर्ट्सहरूसँग रातारात होइन कुदेर सिग्नेचर गराएर चाहिँ मै हो, मै मान्छे हो। तपाईँले गएर सोद्धा पनि हुन्छ, अरूलाई सोध्नुहोस्, ताइक्वान्डो गराउनेहरू, बक्सिङ गराउनेहरूलाई सोध्नुहोस्, मेरोमा डकुमेन्ट पनि छ, मैले साइन गराएर उठाएर चाहिँ त्यो हल बनाउनु लगाएको हो। अनि जिटिएको द्वारा त्यो हल बनिएको हो। र त्यो हल बनिएको पनि थिएन, त्यो हल इन्कम्प्लिट थियो। त्यो हल इन्कम्प्लिट हुँदाखेरि हामी नै गएर त्यो हल इन्कम्प्लिटको अवस्थामा चाहिँ सिआरपीहरू आएर बस्छ भनेर चाहिँ हामीले त्यहाँ गएर त्यहाँको पर्दा किन्यौँ, त्यहाँको रङ लाउने काम गऱ्यौँ, त्यहाँनिर म्याट कोट बनाउने काम गरेर दुनियाँ खर्च गरेर त्यो खर्चको हिसाब किताब पनि म देखाउन सक्छु, गरेर चाहिँ त्यसलाई हामीले बनायौँ। बनाइसकेपछि त त्यसलाई ताला लाउनु पर्यो, ताला लाउनु थाल्यौँ हामीले। यो चाहिँ ब्याडमिन्टन एसोसिएसनले गरेको हो। ब्याडमिन्टन एसोसिएसन रेजिस्टर संस्था हो, एफिलिएटेड संस्था हो वेस्ट बेङ्गाल ब्याडमिन्टन एसोसिएसनसँग, र यो संस्थाले चाहिँ त्यो गरेको। यो संस्थाको चाहिँ म भाइस प्रेसिडेन्ट, तर यो संस्थाकोले चाहिँ त्यो ताला लायो भनेर चाहिँ मलाई आज चोर अथवा हडपेको भन्ने जुन आरोप लागेको छ त्यसको चाहिँ प्रमाण चाहियो। अब मेन कुरा आउँछु, मेरो परिवार, मेरो आपालाई जुन प्रकारले चोर लागेको छ, मेरो बाउलाई जसरी चोर भनेको छ है, मल्लीमा कहाँ चोरेको, चित्रेमा कहाँ चोरेको भनेको छ, के चोरेको हो, कहिले चोरेको प्रमाण गर्नु पर्यो। होइन भनेदेखि एकजना बुढो मान्छे जो चाहिँ कसैसँग केही मतलब छैन, न राजनीतिसँग मतलब छैन, केही छैन, 75 वर्ष पुग्न आँटेको बुढो मान्छे जो बस्तीमा बसेर सुती खेती गरिरहेका छन्, घरमा काम गरिरहेका छन्, माछा पालिरहेका छन्, सागसब्जी रोपिरहेका छन्, गाई पालिरहेका छन्, यस्तो मान्छेलाई चोर भन्ने कुन कसरी हिम्मत आयो? यो त सम्पूर्ण मेरो बस्ती कालेबुङ समालबुङबाट सबैले जवाब दिन्छ, भोटमा जवाब दिन्छै दिन्छ, तर मलाई चाहिँ जवाब चाहियो, कहिले चाहिँ चोर्यो, मेरो बाउले कहिले चोर्यो, अनि चोर्नु सिकायो पनि भनेको छ, डाका डाल्नु सिकायो भनेको छ, कहिले डाका डाल्नु सिकायो, सिकाएको चाहिँ प्रमाण दिनु पर्यो। 15 दिनभित्र यो प्रमाण तपाईँले दिनु पर्यो। प्रमाण दिनु सक्यो भने भयङ्कर हो, होइन भने माफ माग्नु पर्यो। 15 दिनभित्र अनकन्डिसनल माफ माग्नु पर्यो मिडियामा आएर, होइन भने कोर्टमा नै भेट्नेछौँ। न्यायको हात लामो हुन्छ, एक दिन न एक दिन त पर्छ। सत्ताको घमण्ड, पैसाको घमण्ड गरेर यसरी मान्छेलाई आरोप जुन लगाएको छ यसको चाहिँ न्यायलाई द्वारा नै यसको न्याय हुनेछ होइन। र त्यसले गर्दाखेरि हामी सिधा कोर्टमा जानेछौँ। 15 दिनको टाइम छ। सत्ता र पैसाको घमण्ड नगरे पनि हुन्छ। हामीले धेरै देख्यौँ यस्तो, रुदेन लेप्चा त केही होइन, योभन्दा डन डन देख्यौँ, तर आज ऊ जिरोमा पुगेको छ, केही छैन। अनि ऊ छैन, यहाँ कतिजना डन छ त्यो बितेर पनि गइसक्यो, तर उसको कर्मको फल चाहिँ उसको छोराछोरी नाता नातिनीले भोग्नु परिरहेको छ। त्यस्तै अवस्था चाहिँ तपाईँको पनि हुन्छ, परिवारको, तपाईँको पनि परिवार छ, तपाईँको पनि आउँदो जेनेरेसन छ, सोच्नुहोस् यो कुराहरू चाहिँ। अनि अर्को कुरा ममता गुरुङको विषयलाई लिएर, ममता गुरुङलाई भनेको पनि होइन, प्रमाणसँग देखाएको हो कि ममता गुरुङले कसरी भ्रष्टाचार गरेको छ भनेर। आज त्यो प्रमाण, मैले देखाएको प्रमाण गलत हो अथवा म गलत हो भने त त्यो कुरा गर न, किन म माथि कुरा गर्छ, म चोर हो म भनेर चाहिँ त्यो सही जुन भन्ने कुरा एजेन्डाबाट किन भड्काउँदैछ मान्छेको ध्यान? त्यो 8 लाखको सेग्रिगेसन जुन चाहिँ सेट बनाएको हो कि होइन, त्यो बनाएर पैसा खायो कि खाएन? 5 लाखको कुवा बनाएर चुहाउने, ट्याङ्की बनाएर माछा कुवा बनाइरहेको छ, चुने भइरहेको छ, आफ्नो आमाको आफ्नो पदको दुरुपयोग गरेर आमाको बोजूको नाम हालेको हो कि होइन, त्यो कुरा गर न। यदि यो पार्टी, तपाईँको पार्टी चाहिँ रुदेन लेप्चाको पार्टी चाहिँ सही पार्टी हुनु हो भने त यो भ्रष्टाचार गर्नेलाई पो कारवाही हुनुपर्ने त, न कि मलाई। ममता गुरुङलाई भन्दैछु, तपाईँको जिल्लाको के ग्राम पञ्चायत समितिको सभापतिलाई भन्दैछु, तपाईँ बाउला जस्तो बोल्नुहुन्छ, के हो यो? के अर्थ छ? मिलन भुजेलले भनेको कुराहरू त कतै सही होइन। यस्तो कुराहरू नगर्नुहोस्। ममता गुरुङको विषयलाई लिएर पनि कहाँ मलाई एफआइआर गर्नु गएको अरे, अरे जो चोर उसकै ठुलो सोर, त्यस्तो हुन्छ? हामी गर्दैछौँ, अब हाइकोर्टमा जान्छौँ, पिसिए एक्ट अनुसार हामी केस गर्दैछौँ, किनभने याद छ कि छैन? प्रिभेन्सन अफ करप्सन एक्ट 1988 छ, जुन एक्टको मुताबिक चाहिँ यसरी गलत भ्रष्टाचार गर्नेहरूको पनि कारवाही हुन्छ, न्यायालयमा हामी जान्छौँ। अब चाहिँ साह्रै एकदम सहँदाखेरि चाहिँ अलिक बेसी नै हेप्दो रहेछ होइन। मलाई पहिला मेरो फ्यामिलीमा एट्याक, अरे सक्छौ भने मलाई गर्नु नि, मलाई किन मेरो बुढीलाई, मेरो बाउलाई किन, किन मेरो परिवारलाई किन? हेर्नुहोस् रुदेनज्यू, तपाईँको पनि परिवार छ, तपाईँको पनि छोराछोरी छ, तपाईँको पनि वाइफहरू छ, अनि उनीहरूलाई एट्याक भयो भने तपाईँलाई कस्तो हुन्छ? अनि त्यो परिवारलाई कस्तो हुन्छ? सबभन्दा तपाईँलाई त के भन्नु, परिवारलाई के हुन्छ? त मलाई मेरो परिवारमा यसरी एट्याक गर्ने काम जुन भइरहेको छ, यसको त न्यायालय पनि छ अनि उपरवाला पनि छ, प्रभु पनि छ। तपाईँ प्रभु मान्नुहुन्छ होइन, प्रभु पनि छ। देखेका छौँ हामीले कस्तो कस्तो। र ममता गुरुङको खिलाफमा पनि हामी पिसिए मार्फत हाइकोर्टमा केस गर्दैछौँ, प्रिभेन्सन अफ करप्सन एक्ट अनुसार। र जुन प्रकारले जनताको पैसाको धाँधली भएको छ, यो त हामी खोजेर निकाल्ने छौँ। अनि यो खालके धम्की, यो खालके क्यारेक्टर एसिनेसन, यो खालके परिवारमाथि एट्याकले डराउनेवाला छैन। न मेरो परिवार डराउनेवाला छ, न म डराउनेवाला छु। खुलासा त गलत गरेको कुराको खुलासा त गरेर नै छोड्छु। के हुन्छ? खुब न खुब के गर्नुहुन्छ? मार्नुहुन्छ होइन, त्यही त गर्नुहुन्छ। क्यारेक्टर एसिनेसन भइहाल्यो, परिवारमाथि एट्याक भइहाल्यो, अब के रहेको छ? अब कुनै ठाउँ एकान्तमा भेटेर मार्नु त रहेको छ, मर्नु त हेर्नुहोस् बाथरुममा लडेर पनि मरिन्छ, तर सत्यको लागि बोल्न छोडिँदैन। मैले जे गरेको छु मेरो लागि गरेको होइन, मेरो पर्सनल बेनिफिटको लागि गरेको होइन। म त मेरो पर्सनली त म घरमा बस्दै खाँदा पनि हुन्छ, तर यो ठाउँ, यो जाति होइन, यो समाजको लागि बोल्ने मान्छे हो म। मेरो परिवारले त्यसको लागि मलाई सपोर्ट गरिरहेको छ, म गरि नै रहन्छु। र अन्तमा फेरि भन्छु, 15 दिनभित्र यो सबै कुरा जे जेमा आरोप म माथि लागेको छ, मेरो परिवारमाथि लाग्छ, त्यो चाहिँ प्रमाणसहित देखाएको हुनुपर्छ, नत्र माफ मागेको हुनुपर्छ। होइन भने हामी कोर्टमा नै भेट्नेछौँ। धन्यवाद।